स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। नमस्कार, म चाइनिज गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूको माझमा आज तेर्सो गोल्ड कपको विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। कोहलपुरमा गोल्ड कप हुँदैछ दर्शकबिन। आज हामी फिल्डमा आएर गोल्ड कपको लागि कतिको तयारी भइरहेको छ, के भइरहेको छ भनेर प्रत्यक्ष रिपोर्टिङ गर्दैछौँ। यसै फिल्डमा फागुन 17 गतेदेखि सुरुवात हुँदैछ, त्यसका लागि के तयारी भएको छ भनेर आज हामी कुराकानी गर्दैछौँ र हामीसँग एकजना प्रशिक्षक पनि हुनुहुन्छ, कोहलपुरलाई नेतृत्व गर्नुभएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ सरलाई।
Thank you sir, नमस्ते।
आराम हुनुहुन्छ सर?
एकदम।
अहिले कतिको तयारी भइरहेको छ, टिमलाई चाहिँ कसरी तपाईँहरूले सिकाइरहनु भएको छ, के छ, जनता जान्न चाहन्छन्, एकचोटि सुनाइदिनुहोस्।
तयारी त हजुर अब खेल स्थलमै हुनुहुन्छ होइन, तयारी देखिराख्नु भएको छ, तयारी एकदम राम्रो तरिकाले अगाडि बढिरहेछ होइन। दाइहरू हुनुहुन्छ, एक आपसमा सबले हातोमालो गरेरै अगाडि बढिरह, तयारी चाहिँ राम्रो छ भनौँ।
तपाईँको टिममा कस्तो कस्तो खेलाडी राख्नु भएको छ, टिम कतिको बलियो छ, के छ?
अब मेरो टिममा, हाम्रो टिममा चाहिँ हामी चाहिँ आयोजकको हकमा अब पहिलो रेस्पोन्सिबिलिटी भनेको आयोजक भइसकेपछि थप दायित्व हुन्छ होइन। मेरो टिममा चाहिँ प्लेयरहरू स्पेसली भनेको हाम्रो अब बाँके बर्दियाको लोकल प्लेयरहरूलाई नै राखेका छौँ होइन। अरू चाहिँ अब केही प्लेयरहरू चाहिँ अरू ठाउँबाट पनि हायर गर्दैछौँ।
गर्दै हुनुहुन्छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी देख्न सक्छौँ तेर्सो गोल्ड कपका लागि यति बेला फिल्डमा पानी राखिएको छ, यो फिल्डलाई व्यवस्थापन गरिएको छ, यो फिल्डको व्यवस्थापनका कामको लागि पनि जुटिरहनु भएको छ। तेर्सो गोल्ड कप कोहलपुरका लागि यति बेला कोहलपुरमा एकदमै दौडधुप गरेर युवाहरू जुट्नु भएको छ। यति धेरै ठुलो गेम यति बेला कोहलपुरमा हुँदै गर्दा तपाईँहरूले जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने यसै फागुनको 17 गतेदेखि कोहलपुर गोल्ड कप हुँदैछ, त्यसका लागि उपस्थिति हुनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र कोहलपुर रेसिङ सहारा क्लबका सचिव नवकिरण शाहसँग कुराकानी गर्दैछौँ। के भयो, कतिको काम भइरहेको छ, उहाँसँग कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ। आराम हुनुहुन्छ सर?
ठिक छ।
कस्तो भइरहेको छ यो तयारी, के भइरहेको छ, कतिको तीव्र स्तरमा चाहिँ तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ, के छ अलिकति बताइदिनुहोस्।
अब हाम्रो फागुन 17 गतेदेखि हुने गोल्ड कपको आज हामी 11 गते छौँ। अब हामीसँग करिब 5 दिन मात्रै रहेको छ र हामीले अब अन्य कुराहरू, प्राविधिक कुराहरूमा जोड्दाखेरि अब हाम्रो यो फिल्ड व्यवस्थापनमा चाहिँ अब हामीहरू सम्पूर्ण टिमहरू फिल्ड व्यवस्थापनमा चाहिँ लाग्नेछौँ र अन्य कुराहरू, डकुमेन्टका कुराहरू, हाम्रो चाहिँ व्यवस्थापनको कुराहरू, खेलाडी व्यवस्थापनको कुराहरू, खेलाडीहरू आउने कुराहरू, कुन टिम कति गते आउने भन्ने कुराहरू सबै सेड्युल हामीसँग प्राप्त भइसकेको छ। त्यसै अनुरूप हामीले चाहिँ व्यवस्थापनको लागि यहाँ कोहलपुरमा रहेका केही होटलहरूमा चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ र बाँकी कुराहरू चाहिँ पूर्व व्यवस्थापनको कुराहरूमा चाहिँ खेल आयोजना गर्दै गर्दाखेरि पूर्व व्यवस्थापन र खेल सुरु भइसकेपछिका व्यवस्थापन दुईटा पाटाहरू हुन्छन्। केही व्यवस्थापनहरू खेल सञ्चालन भए पश्चात हुनेछन् भने केही व्यवस्थापनहरू हामीहरू तीव्र रूपमा चाहिँ अगाडि बढिराखेका छौँ।
अगाडि बढाइरहनु भयो। कति टिम चाहिँ यहाँ खेल्ने के छ सर?
हामीसँग अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरका दुईवटा अफ्रिकन राष्ट्र घाना र छिमेकी राष्ट्र भारतसहित अन्य 6 नेपालका टिमसहित हाम्रो जम्मा 8वटा टिमहरू सहभागी हुनेछन्।
जम्मा 8वटा टिमले चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। यो तयारी पनि भइरहेको छ र अझै व्यवस्थापन गर्नुपर्ने केही कतै कमी कमजोरीहरू केही देखिएका छन्, सुधार्नै नसकिने या त सुधार्नु पर्ने के छन्, अलिकति बताइदिनुहोस्।
हामी कामको बाँडफाँड अनुसार र कामको सेड्युल अनुसार नै हामीहरू गइराखेका छौँ। आज भर्खर मात्रै पत्रकार सम्मेलन पनि हाम्रो यो सेड्युल अनुसार नै भइराखेको छ र काम जति पनि कामहरू छन् हामी सेड्युल अनुसार, स्टेप अनुसार नै अगाडि बढिराखेका छौँ। अहिलेसम्मको सेड्युलमा हामी पछाडि परेका छैनौँ, अगाडि बढिराखेका छौँ।
अगाडि बढिरहनु भएको छ र अब अन्तिम अन्तिम पनि छ, कम्तीमा दिन पनि आउन लागिसक्यो र यो खेल उद्घाटन गर्ने कुराहरू सबै कुराहरू जे होस् व्यवस्थापन भइरहेको छ।
हामी लगभग लगभग व्यवस्थापनकै मुख्य कुरा चाहिँ हाम्रो उद्घाटन व्यवस्थापनसँगै हाम्रो चाहिँ खेलाडीहरू टिमलाई पनि व्यवस्थापन गर्ने झन् अर्को चुनौती चाहिँ हुन्छ। उद्घाटन त हाम्रो केही समय केही घन्टासम्म मात्रै हुने हुँदाखेरि त्योभन्दा पनि हामीलाई चाहिँ खेलाडी व्यवस्थापनको कुराहरूमा चाहिँ अलिक चुनौती हुन्छ। त्यसको लागि हामी सुरक्षा निकायसँग हामीले समन्वय गरेर र यहाँका चाहिँ प्रशासनहरूसँग समन्वय गरेर त्यसको पनि हामी व्यवस्थित तरिकाले व्यवस्थापन गर्छौँ।
हस्, धन्यवाद। र अन्तिममा राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई कोहलपुर गोल्ड कपको अन्तिम चरणसँगै गोल्ड कपको विषयमा के भन्न चाहनुहुन्छ?
हाम्रो तेर्सो संस्करणमा चाहिँ हामी रहँदै गर्दाखेरि यस पश्चिमको क्षेत्रमा यो हाम्रो मुख्यमन्त्री कोहलपुर गोल्ड कप चाहिँ एकदम सर्वाधिक राशिको र एकदम व्यवस्थित तरिकाले सम्पन्न हुने चाहिँ यो गोल्ड कप हो। दोस्रो संस्करणसम्म यहाँका सम्पूर्ण निकायहरूले हामीलाई, सङ्घ संस्थाहरूले सहयोग गर्दै आउनुभएको छ र त्योभन्दा पनि मुख्य कुरा चाहिँ हाम्रो दर्शकहरूले चाहिँ यो खेललाई चाहिँ व्यवस्थित भएको भन्ने रूपले चाहिँ उहाँहरू खेललाई मनोरञ्जन गर्न चाहिँ आइराख्नु भएको छ र यो तेर्सो कोहलपुर गोल्ड कपमा पनि यस क्षेत्रका खेलप्रेमीहरू, यस क्षेत्रका खेलाडीहरू, यस क्षेत्रका खेलाडी बन्न चाहने व्यक्तिहरू र खेललाई चाहिँ एकदमै आफ्नो रुचिमा राख्ने खेलाडी दर्शकहरू यो खेलमा चाहिँ आउनुहुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। हाम्रो 17 गते हुने समुद्घाटन कार्यक्रममा सम्पूर्ण हामीले पत्रचार पनि गर्नेछौँ र हजुरहरूको मिडिया मार्फत पनि सम्पूर्ण यस बाँकेवासी अथवा बाँके जिल्लामा बसोबास गर्नुहुने, अन्य छिमेकी जिल्लामा बसोबास गर्नुहुने दर्शक महानुभावहरूलाई फागुन 17 गते शनिबारको दिन यस 13 बिघाको खेल मैदानमा चाहिँ आएर उपस्थित भएर खेलको चाहिँ मनोरञ्जन लिइदिन हुन म हार्दिक आह्वान गर्दछु।
धेरै धेरै धन्यवाद सर, समय दिनुभयो। दर्शकवृन्द, तेर्सो कोहलपुर गोल्ड कप हुँदैछ, त्यसका लागि तयारी धमाधम भइरहेको छ र अन्तिम चरणमा पनि छ। यसै फागुनको 17 गतेबाट सञ्चालन हुँदैछ। त्यसका लागि आम जनताले जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, उद्घाटन समारोहदेखि अन्तिमसम्म तपाईँहरूको माया साथ सपोर्टको उहाँहरूले अपेक्षा गर्नुभएको छ र यसै फिल्डमा तपाईँहरूलाई उपस्थितिका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ र फेरि भेटिन्छौँ। अहिले भने छुटिन्छौँ। नमस्कार, धन्यवाद।